नमस्कार, बिजनेस our कार्यक्रममा यहाँहरूलाई स्वागत छ। बिजनेस our कार्यक्रम नेसनल एफएम 88.2 मेगाहर्जमा यहाँहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरूले यस कार्यक्रमलाई हेर्न पनि सक्नुहुनेछ। बिजनेस our कार्यक्रममा हामी विभिन्न व्यवसायका प्रतिनिधिज्यूहरूसँगको कुराकानी गर्ने गर्छौँ। यसैबीच आज हामी माझ हुनुहुन्छ राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटीकी अध्यक्ष बिमला पुनजी। यहाँलाई स्वागत छ कार्यक्रम बिजनेस आवरमा।
Thank you बहिनी।
आज हामीसँग एउटा ब्युटिसियन हुनुहुन्छ, एउटा ब्युटिफुल ब्युटिसियन हुनुहुन्छ। श्रोता तथा दर्शकवृन्दहरू, आज हामी ब्युटिसियन पेसाको बारेमा यहाँहरूमा आज कुराकानी गर्दैछौँ। ब्युटिसियन पेसालाई चाहिँ होइन, अब तपाईँ एउटा लेडिज हुनुहुन्छ होइन, ब्युटिसियन पेसालाई चाहिँ समाजले कसरी हेर्छ, कस्तो दृष्टिकोणले हेर्ने गर्छ?
ब्युटिसियन पेसालाई चाहिँ पहिला पहिला पहिलाको चलन चाहिँ ब्युटिसियन पेसालाई चाहिँ के अरे ब्युटी पार्लर गएको मान्छेहरू बिग्रिन्छन्, भत्किन्छन् भन्थे होइन।
हो, नकारात्मक परम्परागत सोचाइ।
हजुर हजुर।
हजुर, तर अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ।
अहिले त अहिलेको यो 21औँ शताब्दीमा त धेरै चेन्ज भइसकेको छ।
हजुर,
अब ब्युटी पार्लर नजाने त कोही पनि हुन्न होइन।
हो त नि।
अब बच्चादेखिको बुढी या जो कोही पनि, अझ केटा मान्छेहरू पनि जान्छ ह्यान्डसम पार्लर होइन।
हजुर, हो त नि, ह्यान्डसम पार्लर हो।
राम्रो हुन त जसलाई नै मन लाग्छ, अनि जो कोही पनि जान्छ, राम्रो हुन जसलाई नै मन लाग्छ।
हजुर
ब्युटी पार्लर त अहिले म्याक्सिमम् धेरै मान्छे गइरहेको छ।
हजुर हजुर, हो। अहिले त एकदम ब्युटी पार्लर भनेपछि अब शादी बिहा होइन, बिहामा यताउता सबै हजुरआमाहरूलाई पनि मेकअप गर्न जाऊ भन्ने जेनेरेसन आइसकेको अहिले शताब्दीमा।
हजुर। फङ्सन पार्टी। हजुर, हजुरआमाहरूले पनि अहिलेको बुढौली आमाहरूले पनि के अरे पार्लर आउँछ।
हजुर
मैले 70 वर्षको 60 वर्षको आमाहरूलाई पनि मैले फेसियल गरिदिन्छु, स्ट्रेट गरिदिन्छु होइन।
हजुर हजुर हजुर
उहाँहरू पनि के अरे खुसी साथ आउनुहुन्छ।
हजुर हजुर। अनि तपाईँलाई यो एउटा ब्युटिसियन हुन होइन, यति ब्युटिसियन हुनुभएको छ होइन, विभिन्न कमिटीको अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
हजुर
अनि एउटा यो ब्युटिसियन हुन्छु म भविष्यमा गएर, म यो ब्युटिसियन पेसालाई अगाल्छु भन्ने सोच सानैबाट थियो या पछि एक्कासी सोचमा परिवर्तन भयो?
हजुर।
तपाईँको सानोमा के थियो एम?
सानोमा त अब भन्नुपर्दा अब सानोमा सोच त अब सानैकै सोच हुन्छ होइन।
हजुर हजुर
अलिकति बढ्दै गएपछि अब बढ्दै गएपछि ठुलो हुँदै गएपछि अब तर मलाई पहिले सानैबाट राम्री हुन चाहिँ मन चाहिँ साह्रै लाग्ने के।
हजुर हजुर, हो, यो त एकदम स्वाभाविक कुरा, जसलाई पनि राम्री हुन मन लाग्छ। हजुर हजुर
अलि के सानैबाट के नङपलिस लाउने, लिपस्टिक लाउने होइन, त्यस्तो के।
हजुर हजुर
अनि त्यस्तो थियो। अनि मनबाटै त्यो टिभीहरू फिल्महरू हेर्दाखेरि कस्तो राम्रो भएको होला भनेर हेर्थेँ कि।
हजुर,
अनि त्यो अनि मनबाटै कस्तो त्यो देख्ने के पार्लरहरू कस्तो होला के होला कसरी सिक्छ होला भनेर मनबाट एकदमै मलाई एकदमै इच्छा त थियो।
एकदमै इच्छा थियो होइन।
हजुर
हजुर, अनि पछि ट्रेनिङ लिनुभयो होइन यहाँले?
हजुर
पछि ट्रेनिङ लिएर अहिले त्यो यतिको फेमस अब हाम्रो राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटीको अध्यक्षसम्म हुन पुग्नु भएको छ उहाँ।
हजुर
तपाईँलाई त्यो सानो सानोमा भन्नुभयो होइन यहाँले, चुरा नङपालिस होइन, लिपस्टिक लगाउँदा चाहिँ होइन, हजुर त्यो नेचर पनि हो, लगाउँदा चाहिँ यहाँको अब माइतमा भनौँ न त्यति बेला माइतमा चाहिँ कतिको साथ दिनुहुन्थ्यो बुवा उहाँले?
हजुर हजुर। छोरी मान्छेको हुने हो। हजुर हजुर। के अरे मम्मीहरूले त अब बाबाले त त्यस्तो नक्कल पारेको मन पराउनु हुन्थेन होइन।
हजुर हो,
अनि उहाँ बाबाले त मलाई स्टाफ नर्स त्योतिर लान कोसिस गर्नुभएको थियो।
हजुर
अनि छोरी चाहिँ यस्तो भयो।
हजुर, होइन केही छैन। स्टाफ नर्स एउटा पेसा अगाल्ने यतिको फेमस पेसामा हजुर हुनुहुन्छ होइन, हजुर एउटा रेस्पेक्टेड पर्सन पनि हुनुहुन्छ।
हजुर
अनि अहिले यहाँको विवाह पनि भयो होइन, अहिले हस्बेन्डले अनि हस्बेन्डको बुवा मुवाले कतिको सपोर्ट कतिको साथ दिइरहनु भएको छ अहिले?
हजुर हजुर हजुर। सपोर्ट त अब घरबाट हुन्छ नै, नदिने भए त म यहाँसम्म कहाँ पुग्थेँ र होइन।
हजुर हजुर
स्पेसल्ली मेरो बाबा आमा, बाबाले चाहिँ एकदमै सपोर्ट दिएर मैले यस्तो सिक्न मन लागेको छ बाबा, मलाई यस्तो इच्छा छ भन्दाखेरि अनि बाबाले एकदमै सपोर्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर
अनि के अरे सपोर्ट गरेर म एकदम के अरे अनि ल हुन्छ नि त भनेर अनि म यसरी यहाँसम्म आइपुगेको।
हजुर, एकदमै राम्रो फुल सपोर्ट छ फ्यामिलीबाट होइन।
हजुर। हजुर हजुर।
अनि तपाईँ चाहिँ अब आफ्नो व्यवसायको बारेमा पनि थोरै बताइदिनुहोस् होइन।
हुन्छ।
कमिटी लगायत यहाँले आफ्नो सेल्फ बिजनेस पनि गरिरहनु भएको छ होला पक्कै पनि।
हजुर हजुर।
हजुर, यहाँको बिजनेसको बारेमा बताउनुहोस्।
बिजनेस त अब के अरे अब पहिला चाहिँ म घरभित्र मात्रै चौकामा मात्रै थिएँ होइन।
हजुर।
त्यसपछि म बाहिर आएँ र अहिले आफ्नै ठाउँ बनाएको छु होइन।
हजुर।
के अरे धेरै थोरै मैले इन्कम गरिराखेको छु र हजुर, पार्लर खोलेको छु।
हजुर, पार्लर खोल्नु भएको छ होइन? पार्लरको नाम चाहिँ के राख्नुभएछ?
मेरो पार्लरको नानीको नाम छ सृष्टि हर्बल ब्युटी पार्लर।
हजुर, सृष्टि हर्बल ब्युटी पार्लर, यो तल्लो गनगौडा स्थितमा छ होइन?
हजुर, होइन, गगनगौडा बजार।
गगनगौडामा। हजुर।
हजुर।
अनि यहाँ चाहिँ कतिको कस्तो किसिमको सेवा सुविधाहरू उपलब्ध छ?
सेवाहरू त अब दुलही मेकअप होइन, अब मेहेन्दी, अब के अरे manicure pedicure, hair straight, facial सबै छ।
हजुर। हजुर। हजुर, हजुर, सम्पूर्ण किसिमको।
हजुर, ट्रेनिङ सेन्टर पनि छ।
हजुर, ट्रेनिङ सेन्टर पनि छ होइन?
हजुर, अब मसँग ट्रेनिङ दिएर बाहिर पनि गइसक्नु भएको छ र सिकेर पनि कोही खोल्नु भएको छ, जस राम्रो भएको छ।
कतिजनाले त ट्रेनिङ दिइसक्नुभयो? हजुर। हजुर, यस पेसामा लाग्न चाहिँ अब यस पेसामा एकदमै लाग्नु यहाँको एकदमै उत्सुकताको विषय थियो होइन, इच्छा चाहना थियो अनि साथ पनि पाउनुभयो, यहाँसँग क्षमता पनि थियो एउटा ब्युटिसियन बन्ने होइन।
हजुर। हजुर, एकदमै। हजुर। हजुर। हजुर।
ब्युटिसियन भनेको त एकदमै एकदमै के अब बाहिरबाट हेर्दा त एकदमै गाह्रो पेसा हो नि त यो भनेको त।
हजुर।
जस्तो अब आफ्नो सेल्फ मेकअप गरे जस्तो त हुन्न एउटा ब्युटिसियनलाई।
हुँदैन। हजुर।
यस व्यवसायको चुनौती चाहिँ के छ, यो ब्युटिसियन व्यवसायको चुनौती?
चुनौती त एकदमै छ। अब कस्टमर बनेर आएपछि अब र हरेक किसिमको मान्छेहरू आउँछ होइन।
हजुर।
अब कस्टमर त अब कोही राम्रो पनि आउँछ, कोही आउँछ यसो आफूले कति दुःख गरेर गरेको हुन्छ सामानहरू, कति हेनतेन गरेर आफूले सिक्ने बेलामा पनि कस्तो अवस्थामा सिकेर यहाँसम्म आयो होइन।
हजुर। हजुर।
अब अझै पनि सिक्दैछु, सिकाउँदैछु होइन।
हजुर। हजुर।
अनि यसो हेर्छ, अनि यसो सामान हेर्छ, कस्तो नराम्रो रहेछ छि भनेर गइदिन्छ होइन।
हजुर।
त्यो जाँदाखेरि आफूलाई मन कस्तो दुखिरहेको हुन्छ होला भन्ने कुरा आफूलाई थाहा हुन्छ होइन।
हो, हजुर, हो। हजुर।
अनि अब कोही त्यस्तै हो, सबैको इच्छा पुरा गरेर त सकिन्न।
सकिन्न, एकदमै गाह्रो पेसा।
सकिन्न।
यो डक्टरलाई जति अपरेसन गर्न गाह्रो हुन्छ नि, ब्युटिसियनलाई त्यति नै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, गाह्रो छ नि। अँ,
यहाँलाई के लाग्छ? एकदमै गाह्रो।
एकदमै हो।
हजुर।
हजुर।
अब सबैको मन बुझाउन त सकिन्न नि त होइन।
इच्छा त्यही त सकिन्न।
अब आफूले चाहँदा चाहँदा नि त्यही पनि ब्युटिसियनलाई चाहिँ यो कुरा चाहिँ थाहा नै हुन्छ होइन, उसको फेसमा कस्तो मेकअप हुन्छ होइन, कस्तो मेकअप म्याच हुन्छ होइन, त्यही अनुसारै गर्नुहुन्छ होइन।
त्यो त एकदमै थाहा हुन्छ नि। हजुर। हजुर।
त्यति गर्दा गर्दै पनि अब चित्त नबुझ्नेहरूलाई त अब हामीले पनि केही भन्न मिल्दैन।
मिल्दैन। उसको फेसलाई सुहाइरहेछ, राम्रो देखेछ र पनि छि मलाई यो मन परेन पुछिदिनु भनिन्छ।
हजुर। हजुर। ल।
आफूले बिहानदेखि घन्टौँ लाएर मेकअप गरिराखेको हुन्छ होइन, त्यसपछि पुछिदिनु भनेपछि अनि अब के गर्ने, अब राम्रो देखेछ भने तपाईँले राम्रो देखेर भर छि राम्रै लागेन भनिन्छ।
हजुर। हुन्छ नि।
अनि के लाग्यो त फेरि हजुर।
हो, हजुर, कतिपय मान्छेहरू यस्तै असन्तोषी स्वभावको पनि हुने गर्छन्।
हजुर, अब फेस अनुसार अब ड्रेस अनुसारको मेकअप गर्नुपर्ने हुन्छ नि त।
हजुर, फेस ड्रेस हो यहाँले, किनकि ब्युटिसियनलाई हरेक कुरा थाहा हुन्छ, कस्तो फेसमा कस्तो मेकअप सुट हुन्छ होइन, कस्तो ड्रेसमा कस्तो मेकअप हुन्छ, कस्तो हेयर स्टाइल हुन्छ भन्ने कुरा त यहाँहरूलाई थाहा भएकै हुन्छ।
हजुर।
तर पनि अब कति जनाको त मन बुझाउन सकिन्न, त्यस्तै नै छ। अहिले अब यो ब्युटी पार्लर, यो ब्युटिसियन पेसा अँगाल्दा चाहिँ सबल पक्षहरू एकदमै रमाइलो, एकदम राम्रो लाग्ने होइन, मन खुसी हुने, मन आनन्द हुने पक्षहरू के के छ त्यो पनि बताइदिनुहोस्।
त्यो पछि त एकदमै छ होइन।
हजुर।
अब रमाइलो पछि त अब साथीहरू, अहिले हाम्रो कमिटी खडा भएको छ होइन लेखनाथमा पनि, राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटी भनेर सबै टिमहरू छ होइन।
हजुर। हजुर।
हाम्रो बेला बेलामा सेमिनारहरू भइरहेको छ, अनि अब साथीहरू भेट हुन्छ। अब पहिला पहिला त कस्तो हुन्थ्यो कि पार्लर एउटा पार्लरको अर्को पार्लरको मान्छे बोल्थेन कि त्यो आजभन्दा त्यही 9-10 वर्ष पहिला, 7-8 वर्ष पहिला होइन।
हजुर। हजुर। हजुर।
हामी अब त्यो हामीले खडा गरेको त 4 वर्षमा लाग्यो होइन। जस त्योभन्दा पहिला के, त्योभन्दा पहिला चाहिँ एकले अर्कोलाई बोल्थेन कि पार्लर पार्लर रिसिभ हुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ त्यस्तो कति पनि छैन होइन, एकदमै राम्रो धारणा छ।
हजुर।
अब सबै एकले अर्कोलाई हेल्प गर्छ। अब कमिटी खडा भएको छ होइन।
हजुर।
अब त्यो कमिटीको खडा हुँदाखेरि सबै साथीहरू भेट हुन्छौँ, ल है अब यस्तो कार्यक्रम ल्याउनुपर्छ यस्तो भनेर भन्छौँ होइन। हाम्रो साथीहरू सबै खडा हुन्छ नि, रमाइलो हुन्छ। जस अब मिटिङहरू हुन्छ, अब कसैको केही बर्थडे हुन्छ होला, साथीहरूलाई इन्भाइट गर्छ होइन।
हजुर। हजुर। हजुर, सेलिब्रेसन।
रमाइलो त अहिले चाहिँ एकदमै रमाइलो छ।
हजुर।
पहिला चाहिँ गाह्रो थियो, पहिला चाहिँ गाह्रो थियो, अब अहिले चाहिँ एकदम रमाइलो हुन्छ, रमाइलो लाग्छ जस।
हजुर। हजुर, रमाइलो लाग्छ। हजुर, एकदम रमाइलो हुन्छ।
हजुर।
अनि यो पेसामा लागेर कतिको एचिभमेन्टहरू, कस्तो कस्तो उपलब्धिहरू हात पार्नुभएछ तपाईँले?
उपलब्धि त अब धेरै छ होइन, हात त धेरै नै परेको छ भन्नु पर्यो अब।
हजुर। हजुर, एकदमै फाइदा, एकदमै फ्यामिली पनि राम्रोसँग चलाइरहनु भएको छ होइन?
हजुर। हजुर, एकदमै राम्रो भएको छ, सन्तुष्टि छु।
हजुर। अनि तपाईँ यो भन्नुभयो राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटीको अध्यक्ष पनि हुनुहुन्छ यहाँ होइन?
हजुर।
यो कमिटीको अध्यक्ष जस्तो मान्छे होइन, यो अध्यक्षको पदमा चाहिँ आएको कति भयो समयावधि?
समय त अब अस्तिको कार्यकालबाट हो, चाहिँ 5 महिना जति भयो होला।
5 महिना जति भयो।
हजुर।
तपाईँको कार्यकालको यो 5 महिनाभित्र चाहिँ कस्तो कस्तो अब यो सौन्दर्य सम्बन्धी कस्तो कस्तो कार्यक्रमहरू यहाँले गरिरहनु भएको छ?
के त्यसमा चाहिँ हामीले के अरे मन्थली हामीले के अरे मिटिङ राख्छु होइन।
हजुर।
त्यसमा चाहिँ अब हामीले अगाडि कसरी बढ्ने भनेर हाम्रो टिमै हुन्छ होइन।
हजुर।
टिममा उहाँ के अरे साथीहरूको उहाँ के अरे संस्थापक अध्यक्ष जिना मगरज्यू होइन, उपाध्यक्ष गोमा पुनज्यू होइन, शान्ति भर्ती मगरज्यू साथी होइन, अनि कुमारी पुन, अनि सोनु सुनार होइन, हामी एकदमै, अनि लता गुरुङज्यू होइन, साथीहरू उहाँ सबैजना हामी टिम छ।
हजुर। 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 हजुर।
हामी सबैजना मिलेर होइन के गर्ने, अब अगाडि कसरी बढ्ने भन्छ।
हजुर।
अनि योभन्दा पहिला अस्ति भर्खरै हामीले बेरिनाको सेमिनार पनि राखेको थियो।
हजुर।
अनि जस अझै पनि गरिरहेको छ।
कार्यहरू गरिरहनु भएको छ कमिटीले होइन?
हजुर। हजुर।
अब एकदमै लेखनाथ चाहिँ एकदमै सौन्दर्य होइन, लेखनाथमा यतिको हाम्रो सौन्दर्यकर्मीज्यूहरू हुनुहुन्छ, त्यही कारणले गर्दा हाम्रो लेखनाथमा रहनुभएको, लेखनाथबाट जति पनि श्रोता तथा दर्शक श्रोताहरूले सुनिराख्नु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ हामीलाई, यहाँहरूलाई चाहिँ म यो कुरा आग्रह गर्छु कि होइन, अब हजुरहरूलाई अब दुलही मेकअप होइन, विभिन्न किसिमको मेकअपहरू चाहिएमा चाहिँ यहाँहरू पोखरा पोखरा धाउनु पर्ने छैन, किनकि हाम्रै आफ्नै नजिकै गगनगौडा हाम्रो सृष्टि ब्युटी पार्लर रहेको छ र हामीसँग ब्युटी पार्लरको प्रोप्राइटर मात्र नभइकन उहाँ चाहिँ एउटा राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटीको अध्यक्षज्यू पनि हुनुहुन्छ।
हजुर। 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 त्यही त छैन, अहिले त सजिलो छ।
उहाँकोमा जान चाहिँ म यहाँहरूलाई आग्रह गर्छु। आजको बिजनेस our कार्यक्रमको हामी अन्तिम अन्तिम समयतिर आइसकेका छौँ। अन्त्यमा तपाईँ अब आगामी दिनहरूमा ब्युटिसियन बनेर अगाडि बढ्न चाहने हाम्रो लेडिजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्छ अरे, अगाडि बढ्न चाहने साथीहरू दिदीबहिनी होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ ब्युटी पार्लर पेसामा के अरे आबद्ध हुन चाहनुहुन्छ भने राम्रोसँग सिकेर होइन, 2 महिना 3 महिना पार्लर सिकेर के अरे ट्रेनिङ लिएर खोलिहाल्ने चाहिँ हत्तपत्त नगर्नु होला होइन।
हजुर। हजुर।
अलि राम्रोसँग आफू सक्षम भएर सकेसम्म लेभल 1 लेभल 2 दिएर होइन, त्यसरी राम्रोसँग सिकेर तालिमबद्ध अब मैले सक्छु भनेर, अब यति भएपछि मैले पार्लर खोल्न सक्छु भनेर राम्रोसँग सक्षम बनेर मात्रै पार्लर खोलिदिनु होला, नत्र तपाईँहरूलाई एकदमै बाधा अर्चना आइपुग्छ, के अरे तपाईँहरूलाई अप्ठ्यारो हुन्छ।
हजुर।
अनि त्यही भन्न चाहन्छु राम्रोसँग।
हजुर। राम्रोसँग सिकेर यो ब्युटिसियन पेसा भनेको एकदमै जटिल पेसा पनि हो होइन।
हजुर।
यसमा विभिन्न किसिमका उपलब्धि हाम्रो म्याडमले हात पारिसक्नु भएको छ, तर त्यो उपलब्धि हात पार्नको लागि नि म्याडमले धेरै दुःख गर्नु पर्यो होला होइन। सिकाइको समय पनि धेरै लाग्यो होला, सिकेर मात्र भएन, थ्योरिटिकल प्र्याक्टिकल दुवै गर्दा धेरै समय लाग्यो। त्यही कारणले गर्दा जति पनि अब हाम्रो आगामी दिनमा ब्युटिसियन बन्न चाहनुहुने लेडिजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कृपया एकदमै एकदमै राम्रोसँग सिकेर मात्र अगाडि बढिदिनु होला भन्न चाहन्छु। आज यतिका जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने श्रोताहरू, साथै हामीलाई हाम्रो यो अफिसियल युट्युब च्यानलमा हेरेर साथ दिनुहुने दर्शकवृन्दहरूलाई, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल लेखनाथ इकाइ कमिटीका अध्यक्षज्यू, उहाँसँगको आजको बिजनेस our कार्यक्रममा कुराकानी गरेको छौँ भने भोलिको अर्को श्रृङ्खलामा फेरि हामी अर्को सौन्दर्यकर्मीसँग कुराकानी गर्ने नै छौँ। भोलिका दिनमा आजको लागि बिजनेस our कार्यक्रमबाट म सीमा यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।